हाम्रो मस्तिष्क नै सबै थोक हो। हामी जे चाहन्छौँ त्यही बन्छौँ हो। त्यसकारण असल खेल खेल्नु पूर्व नियम जान्नु पर्छ। साथीहरू, तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, आफू अगाडि बढेको देख्न चाहनुहुन्छ भने यो भिडियो स्किप नगरेर हेरिदिनु होला। आज म रोबर्ट ग्रिनले लेखेका ल अफ 48 भन्ने बुकबाट यति महत्त्वपूर्ण, यति पावरफुल बुँदाहरू तपाईँ माझ म प्रस्तुत गर्न गइरहेको छु। यदि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने यी बुँदाहरूलाई फलो गर्न सक्नुहुन्छ। तपाईँहरूले यही बुँदा अरू कसैलाई पनि सेयर नगरेर आफूले सिक्रेट तरिकाले राखेर यी बुँदा तपाईँहरू फलो गर्न सक्नुहुन्छ। साथीहरू, एक नम्बरमा रहेको छ, आफ्नो बोसभन्दा सर्वश्रेष्ठ नदेख्नुहोस्। हो साथीहरू, आफ्नो बोसहरू साथीहरूभन्दा कहिले पनि सर्वश्रेष्ठ नदेख्नुहोला। जस्तै आकाशमा सबै ताराहरू चम्किरहेका हुन्छन् नि त, अनि सूर्य जब उदाउँछ अनि सबै तारा हराउँछ। हो, त्यस्तै भएर तपाईँ सूर्य जस्तै बनिदिनु होला साथीहरू। नम्बर 3 मा रहेको छ, आफ्नो शत्रुलाई पूर्ण रूपमा भेटाउनुहोस्, चिन्नुहोस् र बिस्तारै बिस्तारै कुल्चाउनुहोस्। हो साथीहरू, आफू अगाडि बढ्नको लागि यदि बढ्नु छ भने शत्रु बनाउनुहोस्। यदि बनाउनु भएको छ भने ठिक छ, बनाउनु भएको छैन भने आजदेखि बनाएर विचार गर्नुहोला साथीहरू। नम्बर 4 मा रहेको छ, आवश्यकता भन्दा कम बोल्नुहोस्। हो साथीहरू, बोल्नु अघि आफूले के बोल्ने नबोल्ने भनेर सोचेर मात्र बोल्नुहोस्। त्यसकारण ज्ञानभन्दा पनि कल्पना शक्तिशाली हुन्छ। नम्बर 5 मा रहेको छ, सम्मान पाउनका लागि दूरी बढाउनुहोस्। हो, हामी आफूलाई जोसुकैले सम्मान गरोस्, रेस्पेक्ट गरोस्, सबैले राम्रो बानी व्यवहारले हेरोस् भन्न चाहन्छौँ। त्यसका लागि त्यो सम्मान पाउनका लागि हामीले दूरी बढाउनु अति आवश्यक छ साथीहरू। नम्बर 6 मा रहेको छ, आफ्नो उपलब्धि वा उद्देश्यलाई सरल बनाउनुहोस्। हो साथीहरू, अल्बर्ट आइन्स्टाइनले भनेका थिए कि म तिमीलाई कुनै एक काम 1 घन्टाको लागि गर्न दिएँ भने तिमीले त्यस कामलाई मात्र 5 मिनट सोचेर 55 मिनटमा गर्नेछौ र त्यही काम मलाई दियौ भने म 55 मिनट सोचेर 5 मिनटमा गरेर देखाउने छु भनेका थिए। हो साथीहरू, त्यही भएर हामीले कुनै पनि काम उद्देश्यलाई सरल तरिकाबाट बनाउन जरुरत छ। नम्बर 7 मा रहेको छ, तपाईको अगाडि को छ थाहा पाउनुहोस् र कमजोर र गलत मानिसमा हमला नगर्नुहोला साथीहरू। नम्बर 8 मा रहेको छ, अरूलाई दुविधामा पार्नुहोस् साथीहरू। ए म त यस्तो पनि गर्न सक्छु, उस्तो पनि गर्न सक्छु भनेर अरूलाई दुविधामा पार्नुहोस् साथीहरू। नम्बर 9 मा रहेको छ, कसैको चम्चा नबन्नुहोस् साथीहरू। ए कसैले भन्छ नि त साथीहरू, म तेरो यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, मेरो यो काम गर्दे त्यो काम गर्दे भनेर भन्छ कसैले। हो, त्यही भएर कसैको पनि चम्चा नबन्नुहोस् साथीहरू। नम्बर 10 मा रहेको छ, आफूलाई एउटा नयाँ साँचो बनाउनुहोस् साथी, किनकि जुनसुकै जस्तोसुकै ताल आए पनि त्यसलाई सजिलै खोल्न सकोस्। नम्बर 11 मा रहेको छ, बहादुरीपूर्वक काम गर्नुहोस्। कुनै पनि काम गर्दा त्यसको अन्त्यसम्मको योजना बनाउनुहोस् र कतै बिग्रिन्छ कि भनेर डर नमान्नुहोस्। बहादुरीपूर्वक हिम्मत आँट गरेर काम गर्नुहोस्। हस् त साथीहरू, यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला। हस् त, धन्यवाद।